आर्थिक क्षेत्रमा हामी कहाँनिर छौँ, विज्ञान प्रविधिका क्षेत्रहरू, अहिले एआईको कुरा पनि उठ्यो, हामी कति तयार छौँ त्यसको लागि, राजनीतिक बिट हेर्ने रिपोर्टिङमा हामी कहाँ छौँ, त्यसै गरी अहिले पछिल्लो समयमा पेचिलो भएर आएको यो जलवायु परिवर्तन लगायत विपदका क्षेत्रहरू, खोजमूलक ठाउँमा हामी कहाँनिर छौँ। अब हामी अलिकति प्रभाव पार्न सक्ने ठाउँमा, अलि पहिचान दिन सक्ने ठाउँमा पनि हाम्रो सहभागिता बढाउन जरुरी छ जस्तो मलाई लाग्छ। यी विषयहरू अझै हामी धेरै तपाईँहरू नै बसेर हामीलाई चाहिँ यो यो चिजहरू अब जरुरी छ। अघि भन्नुभयो वर्गीकरणमा क वर्ग चाहियो, क वर्गको लागि क्राइटेरिया छ, चाहियो भनेर मात्रै पनि पाइँदैन, स्पष्ट हुनुपर्छ। क्राइटेरिया पुरा गर्नुभयो भने यहाँहरूलाई चाहेर पनि कसैले कबाट खमा झार्न सक्दैन। त्यसकारण हाम्रो क्षमता र हाम्रो स्ट्यान्डर्ड चाहिँ हामीले कायम गर्ने गरी अगाडि बढ्नुपर्छ। अर्को यहाँ हाम्रो सञ्चारिका समूहको अध्यक्षज्यूले सञ्चार गृहहरूले जेसी बनाएको छ, तर त्यो जेसी बनाएकै कारणले गर्दा महिला पीडित भए भन्नुभयो। अब के भन्न खोज्नुभएको म उहाँसँग अलि छुट्टै बसेर छलफल गरौँला। कार्यान्वयन भएन कि कार्यान्वयनमा जाँदाखेरि समस्या आएको त्यो विषय हामी हेरौँला। अर्को विषय अघि आरतीजीले जाँदा जाँदै सामाजिक मुद्दाका विषयहरू र महिलाका मुद्दाका विषयहरूलाई नीतिले सम्बोधन गर्नुपर्छ भनेर जानुभएको छ। यो विषय हामीले नोट गरेका छौँ र अहिले अवसर पनि कस्तो छ भने मन्त्रालयले निर्माण गरेका नीतिहरू, विगत पुराना 2014 सालदेखिका ऐन कानुनहरू सबै परिमार्जन गर्नुपर्छ भनेर माननीय मन्त्रीज्यूको पनि त्यसमा प्रत्येक पटक हामीलाई निर्देशन भइरहेको सन्दर्भमा सबै ऐन नियमहरू परिमार्जन हुने क्रममा रहेका हुनाले यहाँहरूले उठाउनु भएको विषयहरू सम्बोधन गर्ने अवसर पनि रहेको म यहाँ जानकारी गराउन चाहन्छु। र आजको छलफलबाट यहाँहरूले जति विषयहरू उठाउनु भएको छ मन्त्रालयले त्यसलाई प्रतिवेदनको रूपमा यहाँको मूल मुद्दाहरूलाई समेटेर प्रतिवेदन तयार गर्ने नै छ र ती विषयहरूलाई कानुनले सम्बोधन गर्ने विषयहरू कानुनमा समावेश गरिनेछ र कार्यक्रमले सम्बोधन गर्ने विषयहरू अहिले बजेट नीति बनाउने